नमस्ते आदरणीय श्रोताहरू, घर संसार कार्यक्रमको आजको सफल दम्पति कार्यक्रमको यस श्रृङ्खलामा हजुरहरूलाई स्वागत एवं अभिवादन जनाउँदछौँ। र आजको यस सफल दम्पति कार्यक्रममा उमेश कार्की डोलीज्यूले छिमी वङमु लामा अनि उहाँको श्रीमान निमा लामाज्यूसँगको अन्तर्वार्तालाई प्रस्तुत गर्नुहुनेछ र सुनौ यस आजको अन्तर्वार्तालाई।
नमस्कार समादरणीय श्रोता महानुभावहरू, म उमेश कार्की डोली उपस्थित भएको छु सफल दम्पति लिएर। यस्ता सफल दम्पतिहरू जसले जीवनलाई सफल तुल्याए, आफ्ना उत्तरदायित्वहरूबाट मुक्ति पाए, जीवन सुखी र आनन्दसँग बिताइरहे, परिश्रम गरे अनि जीवनलाई त्यो शिखरमा पुर्याए। आज हामीसँग यस्तै सफल दम्पति हुनुहुन्छ। यहाँहरू दुवै आकाशवाणी खरसाङसित सम्बन्धित हुनुहुन्छ। यहीँ नै कर्मभूमि यहाँको, अनि एकजनाको केही क्षण केही वर्षको लागि भए पनि यहाँ कर्मभूमि रहेको थियो। आज रेडियो कर्मीहरू सफल दम्पति भएर हाम्रो आकाशवाणी खरसाङको स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, यहाँहरूलाई स्वागत जनाउँ। नमस्कार तपाईँहरू सबै दुवैलाई।
नमस्कार, नमस्कार, नमस्ते सबैलाई।
नमस्ते। आदरणीय श्रोता, मेरो देब्रेपट्टि यहाँ हुनुहुन्छ जसले मलाई आकाशवाणीमा उद्घोषणाको अ आ र क ख सिकाउनु भयो, जसले उद्घोषणामा मेरो हात समातेर अगाडि बढाउनु भयो। आज उनै सफल दम्पतिको रूपमा छिमी अङ्बु लामा हुनुहुन्छ मेरो देब्रेपट्टि। त्यसरी नै मेरो दाहिनेपट्टि यहाँ बसिरहनु भएको छ छिमी अङ्बु लामाका श्रीमान निमा लामा, जो आकाशवाणी खरसाङको इन्जिनियरिङ विभागमा 10 सालको निम्ति भए पनि यहाँको कर्मभूमि रहेको थियो। आज दुवैलाई हामीले यहाँ निम्ताएका छौँ। तपाईँहरू दुवै आकाशवाणी खरसाङसित सम्बन्धित हुनुहुन्छ। म पहिला छिमी अङ्बु लामा गुरुआमालाई सोध्छु, तपाईँ यहाँ यति कर्मभूमि तपाईँको यहाँ रह्यो है, कति वर्ष सर्भिस गर्नुभयो?
हजुर, हजुर, हजुर। 1962देखि 64सम्म चाहिँ हामी क्याजुअल थियौँ। 64देखि चाहिँ हामी स्टाफ आर्टिस्ट भनिन्थ्यो र त्यहाँदेखि मेरो अवकाश ग्रहण मैले 2006मा गरेँ। भनेपछि अब जोड्नुहोस् न।
45 50को लगभग त्यतितिर भयो है आकाशवाणीमा बिताउनु भयो।
हजुर, त्यही त हो, त्यति नै आकाशवाणीमै बित्यो भनौँ।
आज तपाईँ सफल दम्पति भएर आकाशवाणी खरसाङको स्टुडियोमा हुनुहुन्छ, कस्तो लागिरहेको छ?
बडा खुसी लागिरहेछ अनि अतीतहरू झलझली आँखामा आइरहेछ। यही आकाशवाणीमा नै मैले मेरो श्रीमानलाई भेटेको हुँ। यही नै हाम्रो प्रेमको बीजारोपण पनि भयो।
प्रेमको बीजारोपण भयो। हजुर
यहीँबाट हामीले आफ्नो दाम्पत्य जीवन सुरु गरेको हो।
पनि।
र यो स्टुडियो भनौँ, यो आकाशवाणी मेरो लागि त कहिले भुल्न नसक्ने मेरो यो क्षेत्र जहाँ म हुर्किएँ भनौँ न। मैले युवा अवस्थामा पनि यहीँबाट नै पदार्पण गरेँ। म यहीँ विवाहित भएँ, यहीँ म आमा भएँ, म यहीँ हुँदै बोजू पनि भएँ र यति लामो अवधि मैले आकाशवाणीभित्र बिताएँ। मेरो युनिभर्सिटी पनि यही आकाशवाणी नै हो र म सधैँ सबलाई भन्छु, मेरो आकाशवाणी खरसाङ मेरो विश्वविद्यालय अनि मेरो गुरु चाहिँ म स्वयं किताब बहुत पढ्थेँ। अहिले म भन्न लागिरहेछु कि मेरो ड्युटी हुँदा म जहिले पनि मेरो ब्यागमा एउटा किताब हालेर आउँथेँ र जस्तो म उद्घोषणा गरेर छोडिदिन्थेँ, लामोसम्म गीतहरू बज्दा म किताब पढ्थेँ।
हजुर,
त्यस्तो प्रकारले मतलब पढाइ पनि गर्थेँ अनि सेवा पनि गर्थेँ।
यहाँकै देखासिकी गरेर यहाँसँगै हामीले धेरै सिकेर उद्घोषणाभित्र स्टुडियोभित्र पस्दा पनि म पनि एउटा पुस्तक बोकेर नै पस्ने गर्छु, किनभने त्यो अवधिभित्र बसेर म पढ्ने बानी गर्छु।
पढ्न सकिन्छ।
यहाँहरूकै देखासिकी गरेर मैले पनि त्यो सिकेको एउटा राम्रो कुरा मैले सिकेको थिएँ।
हजुर।
यहाँ हुनुहुन्छ हामीसँग निमा लामाज्यू, यहाँलाई हामी आकाशवाणी खरसाङमा विशेष स्वागत गर्छौँ र तपाईँ धेरै वर्षको अन्तरालपछि आकाशवाणीमा आउनुभयो। आज एकजना सफल दम्पति भएर कस्तो लागिरहेको छ तपाईँलाई?
विशेष भनौँ भने आकाशवाणीसँग मेरो जुन सम्बन्ध छ त्यो सम्बन्ध अघि नै मेरो श्रीमतीले बताइसकेको छ तपाईँलाई। र मलाई आज पुरानो दिनहरू याद आउँदैछ है, र बडा रमाइलो दिनहरू बितायौँ आकाशवाणीमा हो। कतिवटा कुरोहरू अधिकारको निम्ति लडाइँ पनि लड्यौँ यहाँ, त्यो विषय त अलग्गै छँदैछ है।
हजुर हजुर
त्यति बेला आज आउँदा म यहाँ आकाशवाणीमा 10 साल 1 महिना चाहिँ काम गरेँ।
हजुर
त्यसको बादमा म तपाईँको गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एमएसएमई डिपार्टमेन्टमा डाइरेक्ट पिएससीबाट क्लास ए अफिसरको पोस्टमा गएँ।
हजुर।
त्यसको बादमा त्यही डिपार्टमेन्ट रिटायर भएको। तर आज आउँदा त्यो डिपार्टमेन्टमा हुँदा म यहाँ कतिवटा तपाईँको अफिसियल प्रोग्रामहरू गर्न आउँथेँ, तर नआएको धेरै भयो, धेरै धेरै भयो। र आज अब एउटा मौका मिल्यो, त्यही पनि अब मेरो श्रीमतीसँग हो, बडा खुसी लागिरहेको छ।
अब हामी तपाईँहरूका जीवनका कुराहरू गर्छौँ। म सबैभन्दा पहिले तपाईँहरूको जुन जोडी छ नि, यस जोडीका परिणामस्वरूप तपाईँहरूका कतिजना परिवारहरू छन्, छोराछोरी कति छन् अनि कहाँनिर छन् अहिले घडी?
हाम्रो विवाह 1972मै भएको, अगस्त महिनामा, अगस्त 10 तारिक।
हजुर।
त्यसपछि हाम्रो एउटा छोरी एउटा छोरा भयो। छोरी मेरो अहिले घडी विवाह गरेर स्विडेनमा छ, स्विडिससँग विवाह भयो।
हजुर।
2001 सालमा चाहिँ उसको विवाह हामीले गऱ्यौँ र उसको दुईटा छोराहरू छन्, नातिहरू।
हजुर।
ठुलो नाति अहिले युनिभर्सिटी जान्छ अनि मेरो सानो चाहिँ छोरा, ऊ पनि यहीँ पढिओरिकन यहाँ खरसाङ सनसाइनमा पढ्यो, त्यसपछि गोथल्स, त्यसपछि माउन्ट हर्मन हुँदै हुँदै दिल्लीको धौलकुवाको आर्मी पब्लिकबाट 11-12 गर्यो।
हजुर। हजुर।
त्यसपछि ऊ एसआरसिसीबाट श्रीराम कलेज अफ कमर्सबाट पास गरेर स्कटल्यान्ड पढ्नुभयो र स्ट्राथक्लाइड युनिभर्सिटीबाट एमएससी गरेर त्यतै त्यतै फाइनेन्सहरू गरेर अहिले लन्डनमा कार्यरत छ। ठुलो फाइनेन्सियल श्रोडर भन्ने कम्पनीमा एउटा सिनियर प्लानर फाइनेन्सियल एडभाइजर भएर बसेको छ र उसका दुईटा नानीहरू छ, नाता नातिनी, एउटा छोरा एउटा छोरी।
तपाईँहरू 1972 सालमा तपाईँहरूको विवाह भयो।
हजुर।
तपाईँहरूको माघी विवाह कि भागी विवाह?
हाम्रो अब कस्तो भनौँ भने भाग्नु त भाग्यौँ न, भागेर कहाँ जाने, दुईजना आकाशवाणीमा फेरि हो। र मैले भने बुबाको आज्ञा लिनुपर्छ। अनि बुबाको आज्ञा लिनलाई मेरो श्रीमान उहाँ जानुभयो दार्जिलिङ, मेरो घर जन्मस्थल दार्जिलिङ हो, भुटिया बस्ती, र त्यहीँ जानुभयो।
हजुर। हजुर।
त्यहाँ गएर मेरो बाबालाई भेटेर अनि उहाँले भन्नुभयो, मेरो हात माग्नुभयो र बाबाले पनि हेऱ्यो आफ्नै धर्मकै होइन, एउटै बुद्धिस्ट धर्मभित्रै आइयो, अर्को कार्यरत पनि छ, अनि कुनै मद नसा नगर्ने बानी उहाँको, जिन्दगीमा कहिले निसापानी गर्नु भएन। त्यो देखेर बाबा अति खुसी भएर एकदम स्वीकार गर्नुभयो। त्यसपछि हाम्रो वैवाहिक जीवन सुरु भयो। एउटा सानो हाम्रो त्यति बेला एउटा गरिदियो फङ्सन जस्तो है।
हजुर हजुर।
त्यसपछि हाम्रो विवाह जीवन, त्यही वैवाहिक जीवन सुरु भयो।
हजुर।
त जीवन त्यही हो, लामो कठिनै हुन्छ।
कठिनै हुन्छ है।
53 वर्ष पुग्यो विवाह गरेको।
हजुर।
अब यो नयाँ वर्षदेखि त 54 पो लाग्छ, 54 लाग्छ बिहा गरेको।
54 है, 54 वर्षको यो यात्रा यहाँहरूको धेरै बिताउनु भयो।
हजुर। त्यो अब त्यो विवाहित जीवन सधैँ सधैँ फुलको बगान जस्तो रमाइलो हुन्छ भन्ने केही छैन, उबडखाबड पनि हुन्छ जिन्दगीमा, कहिले मिठो कहिले तितो, कति सङ्घर्ष, कति उयो हेर्नु पर्यो, कति उयो गर्नु पर्यो।
छैन।
त्यसको अब त्यो चाहिँ एउटा लेखाजोखा छैन।
लेखाजोखै छैन।
एउटा के भन्छु भने चाहिँ त्यो चाहिँ खानामा जसरी नुन हाल्छौँ नि हामी मिठो, त्यस्तै हो। कहिले झगडा पनि हुन्छ, कहिले के भनौँ कुनै विषय लिएर त्यसमा चित्त पर्दैन, त्यसमा अलिकति सानो सानो अलिक अमेल त्यस्तो पनि हुन्छ, विचार मिल्दैन, तर पनि मिलाउँदै जानुपर्छ।
जुन समय तपाईँहरूको पहिलो भेट भयो नि, त्यो दिनको सम्झना कसरी गर्नुहुन्छ?
हजुर।
कहाँ भेटेको थियो अनि कसरी भेटियो क्या?
अब होइन, आकाशवाणीमै यहाँ उहाँ इन्जिनियरिङ विङमा हुनुहुन्थ्यो, म प्रोग्राम सेक्सनमा, र घरिघरि आउनुहुन्थ्यो। अनि उहाँसँग चाहिँ एकजना हाम्रो दार्जिलिङकै दाजु हुनुहुन्थ्यो, इन्जिनियरै शाह, बिबी शाह, उहाँसँगै आउनुहुन्थ्यो। उहाँले चाहिँ बहिनी भनेर बोलाउनुहुन्थ्यो र घरिघरि हाम्रो युनिटमा आएर गफसफ गर्नुहुन्थ्यो। हुँदा हुँदा अन्त उहाँले नै प्रपोज गर्नुभयो मलाई, यत्तिकै बसिरहने विवाह गरौँ। त्यति बेला उहाँ यङ, म पनि जवान होइन। त्यति बेला अब हुनु त अब विवाह त गर्नै पर्छ भन्ने नै हुन्छ नि अन्तमा त।
हजुर।
खासमा म चाहिँ विवाहपट्टि त्यति उयो सोचेको थिइनँ, मेरो चाहिँ कति कर्तव्यहरू थियो। अब एउटा ठुली छोरी भएर चाहिँ मैले मेरो बाबा अलिक हार्ट पेसेन्ट हुनाले उहाँ यहाँ आकाशवाणीमै हुनुहुन्थ्यो मेरो बाबा पनि,
अच्छा, हजुर, यहाँ पनि काम, यहीँ काम हुनु।
हजुर सिक्किमिस युनिटमा स्क्रिप्ट राइटर, तर हार्टको पेसेन्ट हुनाले उहाँले चाहिँ भोलिन्टरी रिटायरमेन्ट लिएर जानुभयो। अनि म एक्लो पनि भएँ। अनि मसँग मेरो सानो भदैनी बस्थ्यो, उसलाई मैले स्कुल हालेको थिएँ र त्यसरी बस्दा रहँदा अन्त उहाँसँग मेरो अब आइरहँदाखेरि परिचय हुँदाखेरि एउटा स्त्री मान्छेलाई सुरक्षा चाहिन्छ, सुरक्षित हुनुपर्छ। दाजुभाइ माइतीसँगै भए चाहिँ सुरक्षितै हुन्थ्यो। म एक्लो थिएँ र त्यस्तो समाजमा होइन कुनै पनि एउटा युवती कार्यरत छ, एक्लो छ भने चाहिँ अलिकति असुविधै हुन्छ। त्यही विचारले पनि एउटा सुरक्षाको भावनाले पनि, अनि अर्को कुरो कुरा मिल्ने मन मिल्ने हुनाले चाहिँ स्वीकृति भयो र विवाह बन्धनमा बन्यौँ त्यसरी नै।
यहाँ निमा लामा सरले आफ्नो श्रीमतीलाई जब सुरुको क्षणमा नि पहिलो भेटमा कस्तो देख्नु भएको थियो त्यति बेला?
यो यङको कुरा गरौँ भने साह्रै राम्री थियो, she was very beautiful.
हजुर
अर्को कुरो चाहिँ एकदमै गोरी, त्यो ग्रामो स्टुडियो भन्ने थियो माथि क्या, त्यो स्टुडियोबाट उसले प्रोग्रामहरू गर्थ्यो।
हजुर हजुर
त्यति बेला उसको त्यो प्रोग्राम गर्दा हातहरू चल्थ्यो क्या तपाईँको, यसरी हात चल्दा उसको औँलाहरू हेर्थेँ क्या, यति राम्रो हो, एकदमै ब्युटिफुल क्या, लामो लामो औँला हो, त्यो औँलाहरू क्या।
हजुर है हजुर हजुर हजुर
अब अहिले त छैन, त्यो त हुँदैन पनि, अटोमेटिकली हो त्यो टाइपको क्या हो।
हजुर हुँदैन पनि। हजुर हजुर
अन्त अर्को कुरो चाहिँ एक दिन चाहिँ म उसले त्यो स्टुडियोभित्र गीत गाउँदै थियो, बुझ्नुभयो त हो, एउटा गीत गाउँदै थियो के अरे ए मेरे वतन के लोगों भन्ने क्या, यस्तो राम्रो एक्ज्याक्ट, अब मैले त लता मङ्गेशकरै अब सुनेँ क्या हो।
हजुर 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 हजुर
अन्त she was talented क्या हो, त्यो ट्यालेन्ट अन्त उसको त्यो अब ब्युटिफुलनेस हो, अन्त त्यो सब देख्दा अब त्यति बेला म पनि यङ हो, म एट्र्याक्ट भएँ हो।
हजुर हजुर हजुर
एट्र्याक्ट भएर अन्तखेरि होइन ट्राई गर्नुपर्छ भन्ने भयो क्या।
हजुर हजुर
ट्राई गर्दाखेरि चाहिँ अब भयो भनौँ है।
हजुर
अन्तखेरि त्यसरी नै अब अघि बताइहाल्नु भयो, मेरो मिसेसले भनिहाल्यो, त्यसको बादमा कसो भयो के भयो है, अनि त्यसरी जिन्दगी सुरु भयो है।
हजुर हजुर।
जिन्दगी अब यस्तै हो, तपाईँलाई थाहै छ हो। रेडियोमा हामी सँगै थियौँ हो, म इन्जिनियरिङ विङमा, ऊ यता प्रोग्राम सेक्सनमा हो है।
अच्छा, इन्जिनियरिङमा के पोस्टमा हुनुहुन्थ्यो यहाँ?
म पहिला फर्स्ट त इन्जिनियरिङ एसिस्टेन्टमा जोइन गरेको कि
मतलब तपाईँहरूको कर्मथलो सँगसँगै जीवनको मुख्य विशेष कुरा पनि यहीँ आकाशवाणी खरसाङमै।
यहीँबाटै सुरु भएको हो।
हजुर
हजुर। तपाईँले जुन प्रकारले देख्नु उहाँलाई कस्तो हुनुहुन्थ्यो उहाँ?
त्यस बेला खुबै सुन्दर, छरितो, एकदम स्मार्ट, ड्रेसअप चाहिँ साह्रै दामी गर्ने हो।
हजुर हजुर
अनि त्यो सुरुमा देख्दा म मेरो साथी प्रोग्राम म्युजिक स्टुडियो हुन्थ्यो होइन, त्यहाँभित्र हुन्थ्यो प्रोग्राम क्या।
हजुर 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 हजुर
अन्त त्यहाँ बसेर हामी चाहिँ प्रोग्रामको लागि प्रिपेयर गर्दै गर्दा चाहिँ यस्तै ऐना ठुलोबाट चाहिँ फिलिक्क एकजनाले च्याए क्या। मैले यसो हेऱ्यौँ, त्यहाँबाट मेरो साथी थियो एकजना जो चाहिँ अहिले बिहा गरेर उतै दिल्ली नोइडामा भासियो, ऊ थियो।
हजुर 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 हजुर
टिबेटन युनिटको लागि हामी चाहिँ प्रोग्राम गर्दै थियौँ, मिलाउँदै थियौँ। सट्ट आयो, अझै पनि याद छ, पहेँलो रङको ज्याकेट, गलामा स्कार्फ एकदम बाँधेको, सट्ट हेरिराखेर सट्ट गयो कि मेरो साथी चाहिँ खुबै हँसाउने, त्यो चाहिँ मतलब निकै हिन्दी मात्रै बोल्ने, उसलाई नेपाली आउँदैन थियो।
हजुर हजुर हजुर
उसले के भने, ये कौन सा आया बिजली की तरह चमक के चला गया भन्यो क्या।
हजुर हजुर हजुर
अन्त मैले को नि नयाँ कोही होला भने क्या, फर्स्ट झलक चाहिँ त्यो।
हजुर हजुर
त्यसरी चाहिँ हामीले उहाँलाई मैले त्यसरी देखेको फर्स्ट। र गोरो एकदम स्मार्ट र मजाको अब त्यस्तो थियो उहाँ पनि हो।
हजुर
र आज फर्केर हेर्छु हो, यत्रो वर्ष बित्यो, हेर्दा हेर्दै दुईजनाले अब हामी वयोवृद्ध हुँदै गयौँ, अब पहिला जस्तो त रहँदैन, र पनि एउटा मनमा त त्यही नै छ होइन।
हजुर हजुर। अहिले कति वर्ष पुग्नुभयो?
हामी दुईजनै बराबरी नै हो, 79।
हजुर हजुर। अब
अब नेक्स्ट चाहिँ
80।
80।
80मा हजुर हामी पुग्छौँ है।
हजुर है, 80 वर्षमा पुग्नुभयो।
हजुर, त्यो उखान छ नि उहिले 80 कुनामा बसी भन्छ नि है, तर कुनामा त बस्दिनँ म त पटक्कै।
हजुर हजुर। यहाँहरूको जीवन जब बिहा भयो दुईजना एउटै विभागमा है, कस्तो थियो त्यो प्रारम्भिक जीवन यहाँहरूको बिहा गरिसकेपछि?
हजुर हजुर। त्यति बेला त अब अहिले जस्तो त यो अब मोबाइल सोबाइल त्यस्तोहरू केही थिएन, टिभी पनि थिएन है, खालि पछि गएर चाहिँ क्यासेट बजाउने चाहिँ निस्क्यो है।
हजुर।
अनि टिभी त 84देखि मात्र, अन्त 84मै उहाँले एउटा टिभी ल्याएर पनि मलाई अब गिफ्ट तिमीलाई भनेर दिनुभएको थियो क्या।
हजुर
त्यति बेला त म गान्तोक ट्रान्सफर भएको थिएँ, तर छुट्टीमा आउँथेँ र सरप्राइज भनेर मलाई दिनुभयो।
अच्छा हजुर हजुर
इसी भन्ने टिभी थियो, राम्रो कलर्ड क्या हो त्यो।
हजुर
त्यति बेला यति साह्रो मक्ख पऱ्यौँ टिभीसँग, अब प्रोग्राम त केही थिएन, कृषि दर्शन भन्ने हुन्थ्यो दूरदर्शनमा, त्यो पनि पलैटी कसेर आँखा दुखुन्जेल हेरेँ क्या।
हजुर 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 हजुर।
त्यस्तो रमाइलो क्षणहरू थियो, दिनहरू त्यति बेला हो कि।
तपाईहरुले प्रारम्भिक जीवन कहाँनिर बिताउनु भयो? पहिलो घर कहाँ?
पहिला घर भेट्नु नै हाम्रो रेडियो स्टेसन माथि टेमल ढिम भन्ने छ नि, अहिले लेबर अफिस बनाएको छ, त्यही घरमा म बस्थेँ।
तपाईहरु कहाँ बस्नुभयो?
त्यही उहाँ हामी भेट्थ्यौँ, आउनुहुन्थ्यो साथीसँग चिया स्या खाएर जानुहुन्थ्यो। त्यही नै हामी विवाह गरेर प्रथम हामी त्यहाँ, त्यसपछि हामी बसेँ त्यहाँ होइन, त्यहाँदेखि हामी पार्क लोकेसनमा गयौँ र एउटा घर थियो योन्जनको घरमा, त्यहाँ बस्यौँ किरायमै।
त्यही घरमै
अन्त त्यहाँ मेरो छोरी, फर्स्ट छोरी भएको, जो चाहिँ अहिले भने नि म अघि स्विडेनमा ऊ त लेखिका छ, अङ्ग्रेजीमा 3टा पुस्तक निकालिसक्यो र एउटा इस्टाब्लिस्ड राइटर हो र उसको किताबहरू चाहिँ खुबै चल्ती छ दार्जिलिङ अक्सफोर्डबाट। योसे लामा भन्छ, योसे लामा लिन्डब्लोम चाहिँ उसको टाइटल हो। र आज सम्झिन्छु त्यो सानी नानी काखमा लिएर पार्क लोकेसनमा हो जन्मेको छोरी, आज त्यहाँ छोरा त्यत्रो ठुलो भयो, ऊ आफै लेखिका भयो। अनि मैले पनि अवकाश ग्रहण गरेपछि चाहिँ लेख्न थालेँ। त्यस्तो।
यहाँ तपाईँको श्रीमती कतिको रिसाउनुहुन्छ? कोही बेला कतिको झगडा पर्छ तपाईँसँग?
अब त्यसको त अब तपाईँलाई के बताउँ र हो, अब सत्य बोल्यौँ भने चाहिँ कोही बेला त साह्रै रिसाउँछ नि, आमामामामा, अन्त म त एत्तरी बोल्दिनँ अब जस्तो लाग्छ कि। अन्त अब 1-2 घन्टा बोलिँदैन होला, तर फेरि अब एत हुँदैन हो भनेर
आफै बोल्नु पर्यो,
बोल्नु पर्यो नि। अब
हो त्यस्तो हुन्छ, कोही बेला के कुरा नमिल्दाखेरि चाहिँ बुझाउँदा पनि नबुझ्दाखेरि चाहिँ चड्किने क्या। अनि कोही कोही बेला अब मिठै बसेर फेरि दुईजना टिभी पनि सँगै हेर्छौँ, कथा हामी सँगै पढ्छौँ। एउटा किताब हामी दुईजनाले सँगै पढेको, मैले पढ्ने उसले सुन्ने, हाम्रो सानु लामाको आँगन परतिरबाट भन्ने, त्यसको समीक्षा पनि मैले लेखेको थिएँ सुनचरीमा। साह्रै राम्रो युरोप भ्रमणको उहाँले लेख्नु भएको थियो। उहाँले लेखेको मलाई खुबै हृदयमा टच गर्यो। त्यस बेला उहाँलाई पनि भने मैले सँगै बसेर पढौँ है, यो चाहिँ राम्रो छ भनेर सँगै बसेर म पढ्थेँ, उहाँ सुन्नुहुन्थ्यो। त्यसमा चाहिँ मेरो छोरीको देश मेरो परदेश भनेर उहाँले सुरुमा लेख्दाखेरि मेरो छोरी पनि स्विडेनमा, मलाई हृदयमा छुयो क्या। हुनु त छोरीको देश हो त्यो, हाम्रो त परदेश। र उहाँले त्यो लेखेकोमा चाहिँ मलाई क्या खुबै मनमा छुएर चाहिँ हामीले किताब सँगै पढेर सँगै पढ्छौँ। कतिवटा किताब म जे लेख्छु फर्स्ट उहाँलाई सुनाउँछु, झगडा पनि परिन्छ, उहाँ कोही बेला कस्तो उहाँ पनि रिसाउनुहुन्छ, आमै नि चड्केर कोही बेला त मैले के भयो आज त बिहानै तितो छ त हौ भन्छु कि।
रिसाउनुहुन्छ उहाँ हजुर। तपाईँ कहिले काहीँ अफिसबाट ढिलो आउँदा रिसाउनु भएको भएन?
अफिसबाट ढिलो आउँदा त कहिल्यै रिसाउनु भएन, किनभने अब उसलाई थाहा थियो हो, कोही बेला अब अफिसमा ढिलै हुन्छ है। फेरि अफिस त मेरो त अब तपाईँको यो आकाशवाणी छोडेपछि चाहिँ मेरो अफिस चाहिँ दार्जिलिङमा थियो, बुझ्नुभयो त। त्यो दार्जिलिङमा त्यो अफिसलाई चाहिँ डिस्ट्रिक्ट इन्डस्ट्री सेन्टर भन्छ, डिआइसी अफिस भन्थ्यो क्या। त्यो चाहिँ एमएसएमई डिपार्टमेन्टको अब हेडक्वार्टर, डिस्ट्रिक्ट हेडक्वार्टर हो त्यहाँ। त्यहाँबाट त अब आउनु 2 घन्टा त्यति बेला लाग्ने समय हो, बाटो सानो, जाम ज्यादा है। अहिले त निकै खुल्ला छ, ठुलो छ। अनि त्यसो गर्दाखेरि ढिलो पनि हुन्छ कोही बेला, कोही बेला लेट पनि हुने, कोही बेला जाम भएर 1 घन्टा त बाटोमै हो जाने। र उसलाई थाहा थियो कि लेट हुन्छ उहाँ चाहिँ भनेर रिसाउँदैन थियो। रिसाउँदै कहिले पनि म लेट हुँदा रिसाउनु भएन कहिले पनि।
कहिले काहीँ तपाईँ अफिस निस्किँदाखेरि या कहीँ कतै जाँदा हातमा झोला झुन्डाउनु भएको भएन?
ए त्यो त उहाँले नभनिकन पनि म घरमा के के चाहिन्छ म यहाँबाट जान्थेँ। त्यति बेला भर्खर भर्खर त्यो भ्यान भन्ने गाडी निक्लेको थियो नि, अन्त भ्यानमा चढेर जान्थेँ। फर्किँदा चाहिँ म पहिला सुरु चाहिँ घुममा उत्रिन्थेँ। घुममा चाहिँ मासु बडा राम्रो पाउँछ क्या तपाईँको। त्यहाँ गएर चाहिँ एकदम राम्रो मासु है लिएर आउँथेँ। अनि त्यसको बाद म सुनादा झर्थेँ। सुनादामा चाहिँ फेरि त भेजिटेबल्सहरू क्या दामी पाउँछ नि त।
हजुर हजुर
त्यहाँबाट भेजिटेबल्सहरू पुरा किनेर चाहिँ तपाईँको अन्त हालेर म आउँथेँ तपाईँको, त्यसरी आउँथेँ क्या तपाईँको। र मैले चाहिँ तपाईँको अफिस जाँदा पनि कोही बेला मेरो दिदी भेनालाई पनि हो यस्तो मासुहरू हो सब्जीहरू सुनादाबाट हो घुमबाट लगिदिन्थेँ। दिदी भेना चाहिँ फेरि दार्जिलिङमा, म डेली दिदी भेनाको घरमा चाहिँ लन्च गर्नु जान्थेँ, बुझ्नुभयो त। त्यसले गर्दाखेरि दिदीसँग मेरो एकदम आत्मीयता साह्रै राम्रो हो मेरो दिदी।
यहाँले घरको कतिको ध्यान गर्नुहुन्थ्यो?
घरको ध्यान भन्दा चाहिँ प्राय घरको के के चाहिने, कसो कहाँ के कसो चाहिँ मैले नै हेर्थेँ। उहाँ त दार्जिलिङ जानुपर्ने र अब पुरै अभिभारा थियो धेरै।
हजुर।
यो गोबर ग्यासहरूको लागि टाढो टाढो बस्तीहरू जानुहुन्थ्यो, कहाँ कहाँ जानुहुन्थ्यो। कोही बेला त्यही बस्तीको चिजहरू त लिएर आउनुहुन्थ्यो किनेर। अनि हँस्यौली पनि भएको फेरि क्या के भएको भन्दा चाहिँ हाम्रो उहाँको चाहिँ कस्तो छ भने चाहिँ एउटा चिज एउटा मात्रै सिङ्गो ल्याउने बानी छैन।
हजुर।
मैले पाउपुछ खुट्टा यहाँ घरमा डोर चाहियो, एक डोर ल्याउनुहोस् है सिलगढी जाँदा भन्यो भने एक दर्जन बोकेर आउने क्या, कुन कसो गरौँ भने। त्यहाँदेखि एकपल्ट रनी झर्नु हुँदै थियो, धेरै अघि कुरा।
हजुर। हजुर। हजुर।
मैले सुन्नुहोस् त, रनीमा कालो दाल 25 रुपियाँ किलो पाउँछ अरे हौ, ल्याइदिनुहोस् ल त, ल ल ल ल ल ल भने कि 25 किलो बोकेर आउनु।
मजाको।
कहिले भुल्दिनँ म त, बिहोस् नि बेद्दा बेद्दा म
हजुर। हजुर। त्यो बिजनेस गर्ने जत्तिकै भयो, एउटा व्यापार गर्ने।
साथीहरूलाई भने, हजुर साथीहरूलाई पनि बाँडी पनि दिएँ, कतिलाई बेची पनि दिएँ क्या। 25 किलो अब कसरी राख्नु 25 किलो त नि, त्यस्तो भएको क्या उसको हो त्यो आदत।
हजुर। हजुर। हजुर।
अन्त कलकत्ता जानुहुँदा चाहिँ नानीहरूको लागि मैले नानीहरूलाई सानैदेखि किताब दिने मेरो बानी थियो, यो दुई छोराछोरीलाई।
हजुर।
त्यसले पनि होला मेरो छोरी चाहिँ पढ्थ्यो, खुब पढेर पढेर लेखेकै भयो। र बर्थडेमा म कहिले खेलौनाहरू दिइनँ, किताबै दिन्थेँ।
हजुर।
जहाँ गएँ म किताबै किनिदिन्थेँ उनीहरूलाई।
हजुर।
छोरीलाई सानोदेखि फेरी टेल्स, अरू पछि हुँदै हुँदै आइतबारको दिन अमरचित्र कथाहरू किनिदिन्थेँ।
हजुर।
र कलकत्ता उहाँ जानुहुँदा मैले नबिर्सेकन कलकत्ताबाट मलाई क्लासिक कमिक ल्याइदिने नानीहरूको लागि भन्दाखेरि उहाँले खोजी खोजी ल्याउनुहुन्थ्यो।
हजुर।
र त्यसमा चाहिँ त्यही क्लासिक कमिकमा चाहिँ बुङ्गै किताब पढ्नु नपर्ने, कमिकबाटै बुझ्ने, जस्तै सेक्सपियरको सेटै,
हजुर। हजुर।
चार्ल्स डिकिन्सनको कथाहरू हो, एचजी वेल्सको त्यस्तोहरू, अन्त हन्चब्याक अफ नोटरडामहरू भन्ने त्यो ह्युगोको हो, त्योहरू सबै मैले उहाँबाट मगाएर उहाँले ल्याइदिनु भएको र नानीहरूलाई त्यो पढ्नु लाउँथेँ, पढाउँथेँ।
हजुर। हजुर।
अनि उनीहरूले त्यो सब मनन चिन्तन गरेर चाहिँ दुईजनै पढ्नुमा चाहिँ एकदमै उयो थियो, त्यस्तो प्रकार ल्याइदिनुहुन्थ्यो, कहिले नकार्नु भएन नानीहरूको लागि त्यो सबै लिएर आउनुहुन्थ्यो।
जीवन यहाँहरूको वैवाहिक जीवनमा भनेपछि जीवन कतिको सजिलो र अप्ठ्यारो देख्नुभयो यहाँहरूले जीवनलाई?
जीवन त के भन्नु, फुल कि काँडा भन्छ नि, फुल पनि हो काँडा पनि हो, मिसिएको क्या।
हजुर।
अब जीवन धाउनु बहुत साह्रो छ। जसै छोराछोरी भइसकेपछि एउटा एम्बिसन, एउटा इच्छा हुन्छ नि, मेरो नानीहरूलाई यो बनाउँछु त्यो, अब त्यसपछि नै लाग्छौँ हामी क्या। नानी सानो जन्मिने बित्तिकै अब कहिले ठुलो हुन्छ, कहिले स्कुल जाने हुन्छ भन्ने पर्खाइमा हुन्छौँ।
हजुर।
जब स्कुल जान थाल्छ, अब कहिले यो कलेज जाने हुन्छ होला है भन्यो, सपना देख्यो त्यहाँ नानीको त्यो। अब त्यसै सहज छैन उनीहरूको लागि पनि, त्यति बेला पनि अब पढ्नु पर्यो, पढाउनु पर्यो, एडमिसनको लागि लडाइँ हुन्छ, कहाँ कहाँ लानु पर्यो, के गर्नु पर्यो। उनीहरूको इक्जाम जब हुन्छ आइसिएससी आइएससी दिँदा हाम्रै भएको जतिकै हुन्थ्यो, टिभी बन्द, सब बन्द, ठन्डा महिनाभरि उनीहरूलाई पढ्नु लगायो। त्यो पनि एउटा त्यागै हो र धेरै नै सङ्घर्ष चाहिँ गर्नु परेको हो र सजिलो चाहिँ छैन।
सजिलो छैन।
हजुर।
यहाँले वैवाहिक जीवन कस्तो देख्नुभयो? सफल थियो या कठिन थियो या सरल?
सफल त सफलै हो कि, कठिन चाहिँ कठिनै हो तपाईँ।
कठिन कतिको थियो?
किनभने अब यस्तो भयो कि नानीहरू सानै थिए भयो मेरो है। अनि मैले तपाईँको मलाई यो रेडियो स्टेसनबाट प्रमोसन पाएर म सिलगढी झरेँ।
हजुर।
सिलगढी स्टेसनबाट चाहिँ मलाई बम्बईको छेउमा जलगाउँ भन्ने स्टेसनमा ट्रान्सफर गर्यो।
हजुर।
मेरो नानी त्यति बेला छोरा 10 महिनाको मात्रै थियो, हेर्नुहोस् है।
हजुर।
अनि छोरी चाहिँ अलिक ठुलै थियो है। अनि म गएँ, नयाँ स्टेसन खोलेको रहेछ, नयाँ स्टेसनमा सुरु गऱ्यौँ हामीले हो। त्यहाँनिर नयाँ अब परिवेश, नयाँ अब स्टाफ, नयाँ अफिसर्सहरू है। तर मलाई चाहिँ सबले त्यो अलग्गै देखेर नि अब खुब मन पराउने क्या, सबले मन पराउने, सबले कोअपरेसन गर्ने, खुब प्यारो गर्ने।
हजुर।
अनि अब नानीहरू त मसिनै छ साला, म त्यहाँ एक्लै छु हो, तलब कम्ती त्यति बेला हेर्नुहोस् हो।
हजुर। हजुर। हजुर।
अब मेरो चाहिँ के भयो भने यता घरमा पनि पठाउनु पर्ने, मेरो भाइ बिएससी गर्दै थियो, भाइलाई पनि पठाउनु पर्ने, मेरो आफ्नै खर्च त्यहाँ हो, मिलाउनु बहुत साह्रो पऱ्यो मलाई क्या, बुझ्यो।
हजुर।
हुँदा हुँदा म 1.5 वर्ष बाद चाहिँ म घरमा आएँ।
छुट्टीमा, घरिघरि आउनु सकिनँ।
हजुर।
आउँदाखेरि एउटा मजाको घटना घटेको छ है। अनि जब म आएँ, सिटिङ रुममा बसेँ, बस्दाखेरि उसले छोरा लिएर आयो। छोरा निकै ठुलो भएछ।
हजुर।
को आयो भन्दा अङ्कल आयो भनेको छ। र सर्भिसको लागि हामीले यति सेक्रिफाइस गऱ्यौँ हो, आफ्नो छोराछोरीको पनि अब हो माया
हजुर हजुर हजुर।
टाढियो नि
ममता त्यागेर हामीले
हजुर।
सङ्घर्ष।
सर्भिसमा गऱ्यौँ। अनि लास्टमा म त्यहाँबाट 2 साल बाद चाहिँ मलाई ट्रान्सफर गरेँ फेरि खरसाङमै, बुझ्नुभयो
हजुर,
हजुर हजुर।
त, तितो मिठो।
यस्तो हुन्छ कि जब म चाहिँ सम्झिन्छु सर्भिसमा हुने मान्छेको जब लु बाउको ट्रान्सफर भयो, आमाले जसरी पनि घर सम्हाल्छ, तर जब आमा नै ट्रान्सफर भएर जाँदा चाहिँ नि बिजोक हुँदो रहेछ।
हजुर।
नानी कता, श्रीमान कता, श्रीमान तल सिलगढी, नानी दुईजनालाई कहाँ कहाँ गरौँ, होस्टेलमा नदिएको फेरि लोकललाई दिँदिनँ भनेर अन्त अर्काको घरमा यो पनि दिदी पर्नेको घर राख्यौँ, 7 वर्षको छोरालाई होस्टेलमा हालिदिउँ, रुई रुई बस्ने, छोड्ने न, त्यस्तो दुःख क्या।
हजुर। हजुर। हजुर।
त्यो सङ्घर्ष 5 वर्ष सङ्घर्ष गरेँ मैले, 5 वर्ष गान्तोकमा म
हजुर। हजुर। मतलब त्यो क्षण चाहिँ तपाईँहरूको निम्ति कठिन थियो, सङ्घर्षपूर्ण थियो।
बहुत कठिन। त्यसमा के भन्नु अब आर्थिक हिसाबले पनि मानसिक तौरले पनि होइन, एकदमै हामी सत्यौँ त्यति बेला, दुःखी भयौँ क्या।
हजुर। हजुर। तपाईँहरू अहिले दुवैजना रिटायर्ड हुनुहुन्छ है, तपाईँहरू लेख्नु पनि हुन्छ है, यो लेख्नु पढ्नु बाहेक कसरी बिताउनु हुँदैछ जीवन अहिले?
हजुर हजुर। मलाई चाहिँ धेरै कुरोमा खुबै, म जस्तै आर्टहरू गर्छु, सिलाइको आर्ट गर्छु, कुनै पनि पेन्टिङ्सहरू म गर्नु रुचाउँछु, समय पाएँ भने, समय नपाएर म चाहिँ लेख्छु अनि बुनाई सिलाइ पनि गर्छु, मनपर्छ मलाई।
नपाएर। हजुर। हजुर।
मेसिन चलाउँछु, के के सिलाइरहन्छु, केही गरिरहन्छु। अनि मलाई अर्को खाना पकाउनु खुब साह्रो मनपर्छ र मेरो घरमा कोही बेला भन्छ आज म पकाउँछु छोडै भनेर, अन्त पकाउँछु। मेरो श्रीमानलाई मैले पकाइदिएँ भने खुसी हुनुहुन्छ हो।
हजुर।
र उहाँ
यहाँले कति चुला चौकामा कति हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ?
लुगाहरू धोइराखेको छु भने सुकाइदिनुहुन्छ। कोही बेला आफ्नो ब्रेकफास्ट मेरो घरमा त्यो सघाउने एकजना भाइ छ, ऊ चाहिँ बजारतिर जाइरहनुपर्छ, ऊ बजार लाग्दाखेरि अनि आफै उठेर गर्नुहुन्छ।
हजुर।
एक दुसरामा हेल्प गरागर गर्छौँ। जस्तै ब्रेकफास्टहरू उहाँको छ आफ्नै तरिकाको, त्यो खै म आफै गर्छु म आफै गर्छु भन्दै गर्नुहुन्छ। तर अब ज्यादातर चाहिँ मै गरिदिन्छु, अनि उसले त्यो हाम्रो हेल्पर छ त्यो भाइले गरिदिन्छ। त्यस्तो पाराले जीवन चाहिँ अब बितिरहेको छ।
जीवन बितिरह्यो।
दुईजनै बसेर टिभी हेर्छौँ हो। उहाँलाई मनपर्छ खुब पोलिटिक्सहरूको के के हुँदैछ अहिले त्यो हेर्नु, म हेर्नु दिन्छु उहाँलाई। 6, 6:30सम्म उहाँले हेर्नुहुन्छ। अनि कोही कोही बेला भन्छु अब बेसी भए अब मेरो टर्न। अनि मलाई चाहिँ फेरि नेटफ्लिक्सहरू मनपर्छ, कोही बेला युट्युबमै राम्रो राम्रो पिक्चरहरू आएको हुन्छ त्योहरू हेर्छु म। त्यस्तो पाराले मिलेर गर्छौँ, दुईजना हेर्छौँ, त्यस्तै पाराले बितिरहेछ जिन्दगी।
र आदरणीय श्रोता, हामी अब अन्तमा यहाँहरूले के भन्न चाहनुहुन्छ हाम्रो श्रोता?
म त के भन्न चाहन्छु भने कुनै पनि दम्पति वैवाहिक जीवन सफल गर्नलाई चाहिँ एक दुसरामा मन मिल्न र एक दुसरामा जहिले पनि विरोधाभास चाहिँ राख्नुहुन्न। अर्को एउटा कुरो, स्त्री मान्छेले जहिले पनि श्रीमानलाई शङ्काको नजरले हेर्नु हुँदैन। शङ्का गर्ने स्वभाव सबभन्दा भयानक, त्यसले चाहिँ दाम्पत्य जीवनलाई नरकीय बनाउँछ। र विचार विमर्श गरेर सोधेर कोहीबाट भुल भ्रान्ति पनि हुन्छ, तर त्यसमा एउटा सहिष्णुता, एउटा नारी धैर्यता त्यो पनि हुनुपर्छ।
धैर्यता है,
र भनाइ थियो उहिले कि लोग्ने मान्छे सँघार काटेपछि कता हिँड्छ हिँड्छ, र त्योलाई पनि हामीले सोच्नुपर्छ। अनि पुरुषले पनि बराबरी स्त्री मानिस जब यो कार्यक्षेत्रमा लागि पर्छ त्यस बेला आफ्नै कति पुरुषहरूसँग पनि अब काम कार्यरतसँगै गर्नुपर्छ। त्यस बेला चाहिँ उनीहरूले त्यो शङ्काको दृष्टिले हेर्नु, मनमा अलिकति शङ्काको भावना राख्नु चाहिँ कदापि हुन्न।
शङ्काको भावना ल्याउनु भएन है। हजुर।
यो नहुनाले चाहिँ के हुन्छ भने चाहिँ एउटा दाम्पत्य जीवन सरल र सुन्दर र खुबै राम्रो भएर जान्छ र सफल हुन्छ।
मतलब एकाअर्कामा विश्वासको भावना राख्नुपर्छ है, ठुलो कुरो हो।
एकदमै विश्वास चाहिँ सबभन्दा ठुलो हो।
दुवैजना बाँच्नु पऱ्यो लामो लामो बाँच्नुलाई के गर्नुपर्छ?
हजुर।
स्वास्थ्यको एकदम ख्याल गर्नु पऱ्यो। नम्बर 1 त हेल्थै हो र स्वास्थ्य भन्ने कुरो चाहिँ बहुत इम्पोर्टेन्ट हो मेरो विचारमा चाहिँ।
हजुर। हजुर। हजुर।
हुन त अब धेरैले पैसा रुपियाँ नै भन्छ होला, तर म चाहिँ भन्छु स्वास्थ्य।
हजुर।
स्वास्थ्य तपाईँको छ भने तपाईँलाई जे गर्दा पनि मजा आउँछ क्या।
हजुर।
तपाईँको खाना खाँदा पनि मजा आउँछ, साथीहरूसँग बात गर्दा पनि मजा आउँछ, हिँड्दा पनि मजा आउँछ है, कहीँ टाढो जाँदा पनि मजा आउँछ, कुनै प्रकारको रोग छैन भने तपाईँलाई जीवन एकदमै सजिलो हुन्छ।
हो। हजुर।
र सफल जीवनको लागि चाहिँ त्यही हो, एकाअर्कामा एकदम अन्डरस्ट्यान्डिङ चाहिँ हुनु अति नै आवश्यक छ।
हजुर।
र आदरणीय श्रोता, यहाँहरूलाई हामी श्रोताहरूको पक्षबाट अनि हामी आकाशवाणी खरसाङको पक्षबाट यहाँहरू दुवैलाई सफल दम्पतिको निम्ति धेरै धेरै बधाई र यहाँहरूको अघिको जीवन सुखदमय बनोस् भन्ने हामी कामनासहित आजको यो कार्यक्रमबाट म उमेश कार्की डोली पनि बिदा चाहन्छु। नमस्ते।
नमस्ते।
नमस्ते।